प्रत्यक्ष डिबेटमा हार्दिक स्वागत छ। यसलाई एउटा हामीले अन्तर्राष्ट्रिय रूपले विश्वमा जति पनि हाम्रा नेपालीहरू हुनुहुन्छ र त्यहाँसम्म पुग्ने गरी र प्लस नेपालमा पनि नेतृत्वको कानसम्म पुग्ने गरी एमसिसीको विषयमा जसरी विरोध भइरहेको छ, हामीले यो एमसिसी किन नेपालका लागि घातक छ यो विषयमा गम्भीर समीक्षा बहस निरन्तर गर्दै आइरहेका छौँ। त्यसैको यो एउटा पाठ पनि हो। म दुईजना होनहार व्यक्तित्व, एकजना हुनुहुन्छ अन्तर्राष्ट्रिय चाहिँ उहाँ कोच पनि हुनुहुन्छ, लाइफ कोच, त्यसै गरी उहाँ विप्लव चाहिँ पार्टीका एकदमै होनहार नेता पनि हुनुहुन्छ र खरो रूपले पछि त्यसमा आवाज पनि उठाउँदै आउनुभएको छ नरबहादुर कार्कीजी, र त्यसै गरी अर्का सामाजिक अभियन्ता प्लस एमसिसीको बारेमा गहन तरिकाले अध्ययन गरेका र एउटा एक्सपर्ट सुराजित दत्त। दुवैजनालाई कार्यक्रममा स्वागत छ। सुराजित नरबहादुर कार्कीजी,
हजुर नमस्कार।
हस्, धन्यवाद।
र यो एमसिसीको विषयमा हामी अलिकति गहन रूपले हामीले यो बुझाउनुपर्छ जनतालाई, होइन? किनभने घातक छ सुराजितजी नेपालका लागि?
नेपालका लागि यो घातक हुने पर्ने कारण चाहिँ यहाँ सबभन्दा ठुलो कुरा के हो भने अहिले एमसिसी को पैसा आएन भने चाहिँ देशै विकास हुन्न भनेर जुन ढोल पिटेर केही बुद्धिमान, आकाश देख्ने बुद्धिमानले जुन काम गर्दैछ नि, त्यो सबभन्दा ठुलो भ्रम हो।
हजुर,
र अर्को ठुलो चुनौती के छ भने एमसिसी का पक्षमा केही मान्छे
ओके, नरबहादुर, ओके, हजुर
पनि होइन देखा परेछ। हजुर र
हजुर, नरबहादुरजी, हेलो नरबहादुर सर।
हजुर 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 भन्दैछु।
हजुर हजुर सर, तपाईँले त क्याम्पेनै सुरु गर्नुभएको छ, मैले देखिरहेको छु। कति पुग्यो त्यहाँ सिग्नेचर गर्नेको जमात र कति पुग्नुपर्छ?
आजसम्म करिब हाराहारी 1200 सिग्नेचरहरू आम नेपाली युवाहरूको, देश विदेशमा रहेका नेपाली युवाहरूले सिग्नेचर गरिसक्नु भएको छ। हामीले स्टप मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर चाहिँ एउटा पिटिसन सुरु गरेका छौँ change.org मार्फत। यो चाहिँ ग्लोबल पिटिसनको प्लेटफर्म हो।
के हो? ओके, त्यसको मान्यता कतिको छ?
यो त यस्तो हुन्छ, अब संसारभरि रहेका नेपाली युवाहरू जसले आफ्नो इमेल एड्रेस सहित आफ्नो नाम सहित म एमसिसीको विरुद्धमा छु भनेर साइन गरेपछि त्यस्तो यो त एकदमै अथेन्टिक, सर्वाधिक अथेन्टिक माध्यम हो भन्ने लाग्छ मलाई।
हजुर, दर्शक महानुभावले, हामी अहिले ग्रुप डिस्कसनमा छौँ। यसको अगेन्स्टमा हुनुहुने पात्रहरू दुईजना होनहार पात्रहरू मसँग हुनुहुन्छ। सुराजित दत्तजी, एमसिसी किन पारित गर्न लागि परेका छन् हाम्रो नेतृत्वहरू? फ्याक्ट कुरा बताउनुहोस् है, एकजना हुनुहुन्छ, सर्टकटमा प्रयास गर्नु होला।
हजुर, यो नेतृत्वहरू, यो नेतृत्व नेपाली जनताको नेतृत्व होइन, यिनीहरू चाहिँ सरकारमा बसेका भनेको विदेशी दलाल।
हजुर
यिनीहरू सत्तामा पुग्नका लागि जति कुकर्महरू गरे त्यसको सारा लेखाजोखा विदेशीहरूसँग छ।
हजुर
र अहिले जुन तपाईँको नेपाल सरकारका प्रवक्ताले जुन कुरा गरे कि हामीले सुलेमानी बनाइदिन सक्छ, त्यो कुरा उनीहरूलाई लागू हुन्छ। यो दलालहरूलाई चाहिँ यिनीहरूले किन हतार गर्दैछ भने यो देशका प्रधानमन्त्रीले झुट बोल्छ, यो देशका प्रधानमन्त्रीले झुट बोल्छ कि हामी ट्याक्समा एसियामा सबभन्दा कम ट्याक्स दिने देश हो, त्यो सबभन्दा ठुलो झुट।
हजुर
अर्को झुट बोल्छ कि हामी अब करप्सन ठिक पार्दैछौँ, करप्सन हाम्रोमा घट्दैछ, अब यो तस्करी हुँदैन, त्यो सबभन्दा ठुलो झुट। र 1 अप्रिल 2019 उहाँले भन्नुभएको थियो एउटा स्टेटमेन्ट एउटा प्रोग्राममा कि यो हुनुपर्छ, यो हुनुपर्छ भनेर विभिन्न कुरालाई विकासका कुरा हुनुपर्छ। उहाँ सरकार प्रमुख भएको मान्छेले हुनुपर्छ भन्ने हो कि गराउने उहाँले? उहाँको अन्डरमा उहाँको मन्त्रालय सम्हाल्नु भएको छ, मन्त्रालयको सबैको प्रमुख हुनुहुन्छ उहाँ, होइन? त्यसैले यो झुटको खेती गर्ने नेपालका सरकार अहिले नेपालका नेपाली जनता होइन, विदेशीका एजेन्ट। अर्को दूतावास, अमेरिकन दूतावास, जो ट्रम्प भनेको आधिकारिक रूपमा मिडिया, टेलिभिजन मिडियाहरूमा काम गरेको छ।
हजुर
यिनीहरूलाई यो पास गर्नुपर्ने कारण चाहिँ के छ भने यो वान बेल्ट वान चाइनाको जुन रेल आउने र जुन उसको जुन नीति छ, उसको व्यापारिक नीति, त्यसलाई छेक्न नेपाल एउटा मुख्य नाका हो। अर्को यहाँका युरेनियमलाई जुन तपाईँको 400 केबीको कुरा गरेको छ, त्यो 400 केबी चल्नको लागि 5वटा कुरा चाहियो। हेर्नुहोस्, विद्युतको लागि एउटा जलबाट, अर्को सोलरबाट, तेस्रो हावाबाट, चौथो कोलबाट, थर्मल भन्छ, पाँचौँ भनेको युरेनियम। त्यो युरेनियमको जुन यहाँबाट निकालेर उसले भट्टी लगाउन खोजिरहेको छ उनीहरूले, ताकि एन्टी मिसाइल एक्टिभिटीहरू जुन छ चाइनाका एगेन्स्टमा त्यो गर्न। यदि त्यहाँबाट भएन भने, नेपालकाबाट भएन भने जो यहाँका प्रसारण लाइन हाम्रो विद्युत के भन्छ नेपाल विद्युत प्राधिकरणको प्रसारण लाइनको मुख्य सेन्टर भनेको चितवनमा छ, तर यो तपाईँको गोरखपुर लाँदैछ। किनभने अहिले भारतको महाराष्ट्र लगायतका अन्य एक दुई ठाउँमा परमाणु भट्टी बसाउँदैछ, जुन कि फ्रान्स 2020सम्ममा फ्रान्स र अमेरिकामा बन्द हुनेवाला छ। त्यो अमेरिकामा त्यो भट्टी तपाईँको उहाँ सार्दैछ। र DCIM भन्ने एउटा सन्धि, जसरी यहाँ MCC छ, भारतमा त्यो एउटा व्यापारिक कोरिडोर र बाटोको त्यसरी सञ्जाल बनाएर त्यसरी चाइनालाई घेर्ने काम गर्दैछ।
नरबहादुर कार्कीजी, विप्लव माओवादीलाई अझै पनि प्रतिबन्ध लगाइएको छ नेपालमा र अहिले यो एमसिसीको विषयमा यस्तो विषयमा जनताले विरोध गरिरहेको बेला पार्टीले सिङ्गो रूपले पछाडिबाट विरोध गरिरहेको छ, कसरी तपाईँले विरोध गरिराख्नु भएको छ?
अनि यो चाहिँ के हो भन्दा अलिकति हामी पछाडि जानुपर्छ। नेपालको स्वाधीनता र नेपालको राष्ट्रियता र सार्वभौमिकताको रक्षाको सवाल 19औं शताब्दीदेखि आएर आजसम्म पनि हामी एक कदम पनि अगाडि गएका छैनौँ।
ओके
अब यो फलानु पार्टीको या फलानु विचारधाराको या फलानु समूहको नभएर यो सम्पूर्ण नेपाली युवाहरूको एउटा साझा लडाइँको मुद्दा भइसक्यो।
ओके,
किन भन्दा यो एमसिसी हामीले पारित गर्ने कि नगर्ने
राजनीतिक स्वार्थ पुरा गर्नको लागि पनि यसलाई मेन बटम लाइन को रूपमा चाहिँ युज गरेको देखिन्छ।
होइन, स्वार्थ जब तपाईँको देशमाथि जब हस्तक्षेप हुन थाल्छ, जब तपाईँको देशमा आत्मनिर्णयको, देशको सार्वभौमिकताको, देशको सुरक्षाको मामलामा नेपाली जनताहरूले आवाज उठाउन थाल्छन्, त्यति बेला ती आवाजहरूलाई जब खोजिन्छ भने त्यसलाई तपाईँले राजनीतिक के भन्छु भन्दा सम्पूर्ण नेपाली जनताहरू, नेपाली युवाहरू यसको अगेन्स्टमा छन् र अहिले सत्तामा रहेका र खास गरी नेपाली काङ्ग्रेस आफूले आफ्नो पालामा साइन गरेको, ज्ञानेन्द्र कार्कीको पालामा साइन गरेको हो र उसको आफ्नो राजनीतिक दृष्टिकोण र उसको आफ्नो विकास दृष्टिकोणसँग मिल्छ भनेर नेपाली काङ्ग्रेस यसको बचावको लागि लागि परेको छ।
हजुर।
त्यसै गरेर सत्ताधारी पनि लाग्ने नै भए होइन। तर कुरा के हो भन्दा सरकारमा बसेका अमुक केही मान्छेहरू र सत्ताधारीले अहिलेको पार्लियामेन्टले मात्रै चाहँदैमा यो मुद्दा तपाईँको चाहिँ यो सम्पन्न भइहाल्ने होइन। नेपाली युवाहरूले यसको लागि अनुमति दिनुपर्छ। नेपाली मतदाताहरूसँग यसको बारेमा जानकारी दिएको छैन। हिजो यो विषय भएको यदि आज 10 वर्ष भइसकेको छ भने हिजो अस्ति गएको चुनावसम्म तपाईँले सुन्नुभयो कहिले कहीँ कुनै पार्टीले लिएर गएर नेपाली जनतालाई जानकारी दिएको थियो? कसैले बतायो कि हामी एमसिसीको पैसा ल्याउँदैछौँ भनेर? यदि ल्याएको भए त यिनीहरू धुलो चाट्थे, यदि ल्याएको भए त त्यो चुनावै हुन्थेन। जनताले त्यसलाई लेजिटिमेट तपाईँ चाहिँ मत के का लागि दिएका हुन् भन्दा अन्य तरिकाले उनीहरूले जे जनतालाई प्रमिस गरेका छन् त्यो त्यसका लागि मात्रै दिएका छन्। तर अहिले यहाँ सदनको प्रयोग के का लागि हुँदैछ भने फेरि तपाईँको चाहिँ देशका लागि एउटा कुठाराघात गर्नका लागि त्यो मत प्रयोग हुँदैछ। अनि यसरी तपाईँको चाहिँ
कार्कीजी,
हजुर
एमसिसीको जुन यो अमाउन्ट छ होइन, यो अमाउन्ट भन्दा पनि नेपालमा उठ्नुपर्ने करहरू जति पनि उठेको छैन। तपाईँले एनसेलकै कुरा गर्नुभयो, लामो समयदेखि फाइट गर्दै आउनु भएको छ तपाईँ आफै स्वयं होइन। नो एनसेल भन्ने त अब यदि एनसेलले नो ट्याक्स नो एनसेल भन्ने तपाईँ एउटा प्रमुख पात्र हो, मैले हेरिरहेको छु।
हो
त मलाई बताइदिनु एमसिसी भित्रका के कुरामा तपाईँको असमझदारी छ, जनतालाई बुझाइदिनु सर्टकटमा है। म यता
कुनै नामको कुनै पनि सहायता नाममा, कुनै पनि दानको नाममा, कुनै पनि बजेट यदि त्यसले हाम्रो राष्ट्रको स्वाधीनता, यदि हाम्रो राष्ट्रमाथि हस्तक्षेप गर्ने, यदि त्यसले सामरिक या कुनै पनि किसिमको भोलि गएर सैन्य जोखिम र या द्वन्द्वका जोखिमहरू उठाउनका लागि त्यसका अन्तर्निहित ध्येयहरू आउँछन् भने म अहिले एमसिसी भनेर म कैयौँ साथीहरूले के भनिराखेको छ भन्दा यो चाहिँ यसका परियोजनाहरू अथवा यसका शर्तहरू सुधार गर्नुपर्छ भन्ने छ।
हजुर
मलाई यसको शर्तहरूसँग मतलब छैन। यो समग्र एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो भने इन्डो पेसिफिक स्ट्राटेजी आफै एउटा तपाईँ चाहिँ खतरनाक अन्तर्राष्ट्रिय तपाईँको चाहिँ सामरिक एउटा गठबन्धनको अहिले साइन नगरेको कारणले गर्दा गठबन्धन भन्न मैले पनि नमिल्ला, तर यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग भएपछि यसभित्र तपाईँको चाहिँ राजनैतिक, रणनीतिक र अन्य सैन्य इन्ट्रेस्टहरू जोडिएको कारणले गर्दा यो एमसिसीको नामै लिनुहुन्न, यसलाई सोलो डोलो यसलाई रद्द गरिनुपर्छ भन्ने हो।
हजुर
यसका शर्तसँग मलाई मतलब छैन। साँच्चै भन्ने हो भने त लामो हिसाबले हामीले देशलाई आत्मनिर्भर बनाउने हो भने कुनै पनि किसिमका वैदेशिक सहायताहरू बिना पनि नेपाल स्रोतहरूको प्रयोग गरेर विकास गर्नको लागि सक्षम छ। यो कुराको एउटा उदाहरण के हो भन्दा तपाईँको चाहिँ एनसेलले ठगेको 75 अर्ब कर तपाईँको चाहिँ ठगेर उसले तपाईँ चाहिँ नेपाली जनतालाई, नेपाललाई कर नतिर्दा पनि हामी तपाईँको चाहिँ यो पोलिसी लेभलमा जुन करप्सन भयो, वाइड बडीमा जुन करप्सन भयो, सुन काण्डमा जुन करप्सन भयो, तपाईँले देख्नु भएको छ आयल निगममा जुन करप्सन भयो, यी सारा करप्सनको पैसा जोड्नु भयो भने नेपाली जनताको होस उड्ने जति पैसा छ, हामीले त्यति पैसा देखेका पनि छैनौँ जति पैसा अपचलन भएको छ भने अहिले आएर तपाईँको चाहिँ
पैसा उठाउनु पर्छ। नेतृत्वहरूमा जस्तो अहिले युनिफिकेसन देखिन्छ नि, एउटा unity is the best policy भनिन्छ, तर त्यो बेला देखिएन। एमसिसीको विषयमा अहिले हामीले दह्रो स्ट्रङ युनिटी देखिरहेका छौँ।
यो युनिटी होइन, यो डरको पराकाष्ठा हो, यो लम्पसारवादको पराकाष्ठा हो, यो तपाईँको चाहिँ परनिर्भरताको पराकाष्ठा हो।
के हो यो?
यो हामी निरीह छौँ र नेपाली जनताहरू हीन छन्, नेपाली जनताहरूसँग आत्मसम्मान छैन। यदि तिमीहरूले बोल्यौ भने सुलेमानी बनाइदिन्छ, यदि तिमीहरूले बोल्यौ भने भोलि मिसाइल आएर पड्किन्छ। यसरी पनि तर्क गरिन्छन् कि यहाँ अमेरिका आउनका लागि यहाँ सेना आउनु पर्दैन, उतैबाट प्रोजेक्सन गरेर तपाईँको चाहिँ क्षेप्यास्त्रहरू पड्काउन सक्छ भन्ने सम्मका नेपाली डर त्रास यो संवाद सरकारले गरिराखेका छ, प्रतिपक्षले गरिराखेका छ। यो घोर आपत्तिजनक छ र नेपाली जनताले यसको तपाईँ चाहिँ भण्डाफोर गर्नुपर्छ र नेपाली जनता यसको अगेन्स्टमा उठ्नुपर्छ भन्ने मलाई लाग्छ।
सुराजित दत्तजी, सुलेमानी बनाइदिन्छु भनेर दिएको जो वक्तव्य छ नि, त्यसलाई कुन रूपमा लिएको छ र कसरी अमेरिकाले सुलेमानी बनाउन सक्छ? कि अन्तर्राष्ट्रिय सङ्गठनहरू छैनन्, युएनले हेर्दैन, छिमेकी राष्ट्रहरूले यस्तो विषयमा विरोध गर्दैनन्?
यो सुलेमानी बनाइदिन्छ भनेर उहाँ जुन वक्तव्य दिनुभयो नि, उहाँ कुन पार्टीबाट आउनुभएको, त्यो पार्टीले हिजो अमेरिकी साम्राज्यवादको विरोध गर्ने अनि भारतीय विस्तारवादको विरोध गर्ने। आज यदि उहाँले सुलेमानीको दोहाई दिन्छ र त्यो डरले हामी पास गर्नुपर्छ भने त्यसो भए हामी अमेरिकालाई विदेशमा जिम्मा दिउँ न नेपाल, तिमीहरूको काम के त यहाँ सरकारको, यो सिस्टमको काम के? यो अति आपत्तिजनक कुरा उहाँले गर्नुभएछ। उहाँले नेपाली जनतासँग माफी माग्नुपर्छ यो विषयमा। एउटा कुरा एकदमै
माफी माग्नु अहिले नै माफी माग्नुपर्छ यसको विषयमा विज्ञप्ति जारी।
उहाँले त्यो विषयमा, सुलेमानीको विषयमा जुन उहाँले धम्की दिनुभएको छ, सुलेमानीको विषयलाई दिएर त्यो विषयमा उहाँले माफी नेपाली जनतासँग माफी माग्नुपर्छ। उहाँ अमेरिकाको एजेन्ट हो कि नेपाली जनताको प्रतिनिधित्व हो उहाँ? यो गम्भीर विषय हो। अर्को कुरा म तपाईँलाई जोडौँ एउटा एमसिसीको विषयमा।
सुलेमानीले चाहिँ धेरै नागरिकहरू, अमेरिकन नागरिकहरूलाई एउटा हत्या गर्नेदेखि लिएर एउटा मास्टर माइन्ड होइन को रूपमा चाहिँ लियो र अमेरिकाको एउटा दुश्मनको रूपमा लिएर अमेरिकाले ठिक छ मार्यो होइन, तर नेपालमा एमसिसीको विरुद्धमा उभिनेहरूलाई सुलेमानी कसरी बनाउन सकिन्छ? क्रिमिनल
पहिला कुरा, सुलेमानीले अमेरिकनलाई मारेको होइन,
हजुर,
सुलेमानीको देशमा हस्तक्षेप गरेको छ अमेरिकाले। जसरी लिबियामा तपाईँको गद्दाफीले के भन्यो भने म आफ्नो तेलको साटो, ग्यासको साटो म सुन लिन्छु, उसलाई तानाशाह भनेर मारिदियो त्यहाँ विभिन्न बहानाले अमेरिकाले। के भन्छ इराकमा तपाईँको सद्दामले के भन्यो, म यो पेट्रोलको साटोमा युरो लिन्छु, म डलरमा काम गर्दिनँ, त्यसलाई मार। त्यस्तै सुलेमानीले माथि आरोप लगाएको छ, त्यो गलत कुरा हो। सुलेमानीले अमेरिकाले काउन्टर दिएकै हो। अब आउँछु तपाईँको यो एमसिसीको एउटा गहिरो कुरा तपाईँले गर्नको लागि।
गहिरो कुरा बताउनु, गहिराइमा गएर।
अमेरिकाले एकदम यो नेपाली जनताले यो बुझ्नुपर्ने कुरा, हुन त अहिले तपाईँको युट्युबमा ट्रेन्डिङ हेर्दाखेरि त्यो के भन्छ विभिन्न म्युजिक के के कुरामा मान्छेहरू अहिले पनि रन बोल्दा छन्, नेपाली जनताहरू सिरियस भएको छन् यो राष्ट्रको विषयमा। अहिले पनि म एकदम गम्भीर कुरा गर्न चाहन्छु। अमेरिकनले के भनेको छ, टोटल जिडिपीको 2.2%ले ग्लोबल विश्वका गरिबलाई हटाउनको लागि उपयोग हो।
हजुर, ओके, एकैछिन हामीले
डोनेसनको नाममा
नरबहादुर कार्कीजी,
होइन, त्यहाँ उसले आफ्नै देशमा तपाईँको वेलफेयरको नाममा राखेको छ, तिनीहरूलाई म्यानुपुलेट गरेर त्यहाँ राखेको छ, तिनीहरू डिपेन्डेन्टमा राखेको छ तिनीहरूलाई।
हजुर हजुर, नरबहादुर कार्की, तपाईँ सुनिरहनु भएको छ?
कुरा जोडौँ है,
हो, म सुनिरहेको छु।
हजुर, एकैछिन, ओके, अलिकति तपाईँको साउन्डमा डिस्टर्ब भयो, प्लिज एयरफोनमा के सिस्टम छ त्यो मिलाउनुहोस्, हामी त्यसपछि तपाईँको आउँछु।
अमेरिकाले हजुर हजुर
नरबहादुर कार्कीजी, एउटा किसिमको जुन संशोधन गरेर पनि जान सकिन्छ, एमसिसीलाई परिमार्जित गर्न सकिन्छ भन्ने जुन वक्तव्य मसँगै राजेन्द्र महतोजी लगायत देवेन्द्र पौडेलजीहरूले भनिसक्नु भएको छ। यदि परिमार्जित लग्यो भने, पारित गर्यो भने त्यो सही हुन जान्छ?
एमसिसीको सन्दर्भमा सर्वाधिक ठुलो भ्रम के हो भन्दा एउटा कुरा तपाईँको चाहिँ आफ्नो नेपालको कुरा छोडेर तपाईँ चाइनाको चिन्ता गर्न छोड्नुहोस्।
ओके,
China is more capable, more smart and China can think about themselves. They are far better and they are far smarter than us. तपाईँ चाइनाको चिन्ता ल्याएर यहाँ नेपालको बारेमा अहिले नेपालमा एमसिसीसँग नजोड्नुहोस्।
चिनले आफै सोध्छ। अमेरिकाको बारेमा चिन्ता नगर्नुहोस्, अमेरिका आफै सोध्छ। भारतको बारेमा कुरा नेपालको कुरा तपाईँ चाहिँ बारम्बार यहाँ के ल्याइन्छ भन्दा तपाईँ चाहिँ एमसिसीका शर्तहरू तपाईँको चाहिँ परिमार्जन गर्ने भनेर भनिन्छ। त्यहाँ यहाँ शर्तको कुरा होइन, यहाँ नियतको कुरा हो। कि त एमसिसी पुरै खारेज हुन्छ कि त एमसिसी तपाईँ स्वीकार्नुहोस्। किनकि अमेरिका आफैले तपाईँ चाहिँ इन्डो पेसिफिक रणनीतिको एउटा हिस्सा हो भनेर उसले प्रष्ट रूपमा भनिसकेपछि अब हामीले यहाँ गाला बजाउनु पर्ने र झगडा गर्नुपर्ने अमेरिकासँग होइन। किन हाम्रो नेताहरूले, किन हाम्रो पार्लियामेन्टले, किन हाम्रो यहाँको सत्ताधारीहरूले, किन यहाँको नेताहरूले त्यो कुरा स्वीकार गर्नका लागि यहाँ चाकडी गरिराखेका छन्? किन नेपाली काङ्ग्रेस सती जान तयार भइरहेको, अहिले जो सरकारमा छ किन ऊ सती जान तयार भइराखेको छ? यसको पछाडि तपाईँ हेर्नुभयो भने यो चरम लम्पसारवाद, यो चरम तपाईँको चाहिँ एउटा नेपाली जनतालाई आफ्नो स्वाभिमान र आफ्नो सार्वभौमिकता धरौटी राख्नका लागि विवश पार्ने र हामीसँग केही छैन र हामी कोही पनि होइनौँ भनेर हामीलाई बारम्बार यो कुरा भन्न खोजिएको छ। अर्को कुरामा तपाईँलाई भनौँ, यो सुलेमानीको प्रसङ्ग यहाँ त्यत्तिकै आएको छैन। यो एउटा त सत्ताधारी पार्टीभित्रको आफ्नो विचलन, उनीहरूको आफ्नो तपाईँ चाहिँ आन्तरिक गुटहरूको टकरावमा अहिले सुलेमानी बनाउन खोजेको हो।
ओके,
यहाँ अरू कसैलाई सुलेमानी बनाउँदैन, हामीलाई बनाएर केही पनि हुँदैन, यो देशमा केही फरक पर्छ भन्दा प्रचण्डलाई तपाईँ चाहिँ यदि मानेन भने हामी सुलेमानी बनाइदिन्छौँ भनेर चाहिँ केपी ओली समूहले भनेको जस्तो त्यस्तो देखिन्छ। अर्को कुरा तपाईँ चाहिँ नेपाली काङ्ग्रेसले के कुरा बुझ्नु, मलाई त हाँसो लाग्छ, त्यत्रो डाक्टरै डाक्टर भएको पार्टीमा यति पनि उहाँहरूले के बुझ्नु भएको छैन भन्दा उहाँहरूले हस्ताक्षर गर्ने बेला एमसी एउटा प्योरली तपाईँ चाहिँ डेभलपमेन्टको एउटा प्रोजेक्टको रूपमा सुरुवात भएको थियो। तर ट्रम्प प्रशासन आइसकेपछि ट्रम्प प्रशासनले त्यो एमसिसीको तपाईँ चाहिँ जो परियोजना र उनीहरूले गर्ने लगानी छ त्यो लगानीमाथि इन्डो पेसिफिक रणनीतिको टोपी लगाइदिइसकेका छ।
हजुर।
त्यो लगाइदिने बित्तिकै अब एमसिसीलाई इन्डो पेसिफिक स्ट्राटेजीबाट छुट्याएर हेर्न मिल्दैन भनेर नेपाली काङ्ग्रेसलाई यो बुझाइदिने कसले होला? यो कति पढ्यो भने यो बुझिन्छ। यो आम नेपाली युवाहरूले बुझिसके, आम नेपाली जनताले बुझिसके, पुरै नेपाली काङ्ग्रेसले बुझेको छैन। यो चाहिँ मेरो विचारमा नबुझ्या हो कि अब बुझेर पनि।
नरबहादुर कार्कीजी, म एकैछिन मैले तपाईँलाई सुराजी भट्टजी, नेपाली काङ्ग्रेस मात्रै होइन, नेकपा, त्यसै गरी कमल थापा जो होइन राप्रपाका चाहिँ नेता हुनुहुन्छ, उहाँहरूलाई बुझाइदिनु न के हो?
हजुर, ल, यो बहुत राम्रो सवाल तपाईँले सोध्नुभयो।
ओके
एमसिसीको सुरुवात कसरी भयो भने जब चाइनाले एसिया र अफ्रिकाका देशका खनिजहरूमाथि महँगो दाम दिएर कब्जा गरे, उसको जिडिपी हाई भयो, उसको अर्थनीति हाई भएपछि अमेरिकाको डाउन हुन थाले।
ओके
यसको काउन्टर पार्ट दिनको लागि उसले युएसएआइडी, डब्लुटिओ, वर्ल्ड ब्याङ्क केही काम लागेन, उसको युएन केही काम लागेन, अनि उसले एमसिसी खडा गर्यो। त्यो भनेको एमसिसी, सोफा, एक्सा अनि तपाईँको यो 3, 4, 5वटा सङ्गठन छन् जुन तपाईँको उसको डिफेन्स सिस्टमको अन्तरमा आउँछ त्यो कुरा। अनि यो टोटल्ली सैन्य रणनीतिको अन्तर्गतै आउँछ त्यो र एमसिसी देखाउने दाँत।
ओके,
अब अर्को कुरा आयो, अमेरिका सरकार चलाएको छन् त्यहाँको कर्पोरेटले, त्यसलाई भन्छ कर्पोरेट ओलिगार्की। त्यहाँ जुनसुकै पार्टी आओस् केही फरक पर्दैन, उसको विदेश नीति र सैन्य नीति कहिले पनि चेन्ज हुँदैन। अर्को कुरा, जसरी उसले तपाईँको परमाणु बमका नाममा छिर्यो नि त्यहाँ, के भन्छ इराकमा, यो जोड्नु जरुरी छ। परमाणु बमका नाममा छिर्दाखेरि त्यहाँ हतियार युद्धमा खर्च सरकारको धेरै भयो, तर ती व्यापारीहरूको जुन छ नि त्यहाँ तेलमा चाहिँ कब्जा भयो, सरकारको चाहिँ घाटा भयो त्यहाँ युद्धमा लगानी। त्यस्तै मालीमा तपाईँको चिनले जब तपाईँको मालीमा सुन खानेहरू त्यहाँ के भन्छ एग्रिमेन्ट गरे, त्यहाँ तपाईँको उग्रवाद राइभल जन्माएर त्यहाँ तपाईँको फ्रान्स र अमेरिकन प्लेन एट्याक गरेको छन्। अब आउँछ यो पार्टीहरूको कुरा, एकदम स्पष्ट रूपले भन्दैछु, नाम हामी याद राखौँ, रसियन केजिबी एजेन्ट युरी बेजमनोभले चर्चा गरेको थियो कि यी देशहरूमा पुँजीपतिहरूले साना साना देशमा, डेभलपिङ अन्डर डेभलपिङ देशमा उसले पक्ष र विपक्ष दुइटै लगानी गर्छ, पक्ष र विपक्ष दुइटै लगानी गर्छ र लगानी गरेर जात, धर्म, भाषा, लिङ्गको नाममा लगानी गरेर हाम्रो स्रोतहरूलाई कब्जा गर्छ।
हजुर
जसरी तपाईँको 1974मा हेनरी केसिङ्गरले पपुलेसन कन्ट्रोलको नाममा आयोडिन युक्त नमक नुन ल्यायो, अर्को जिडिपी भन्ने फन्डा ल्यायो, जुन अर्थनीतिलाई जिडिपी भनेर हाई गराइन्छ नि, त्यसमा 1996मा वर्ल्ड ब्याङ्कले भनेछ एक्जिट अफ फार्मर, भनेपछि किसानको पलायन। अहिले किसानहरू तपाईँको किसानको पलायन हुने, युवाहरू तपाईँको कोरिया, जापान, मिडल इस्ट जस्ता देशमा जानु भनेको अमेरिकन कन्ट्रोल देशमा जानु, यो सबै प्लान अन्तर्गत हो, ताकि यहाँ हाम्रो देशको खनिजमा कब्जा गर्दा उनीहरूको रणनीतिहरू अपनाउँदाखेरि हामी यहाँ विरोध गर्न सक्छौँ। त्यसैले साम्यवाद, यिनीहरू जुन साम्यवादी भन्छन्, यो बामेहरू जति पनि भन्छन् यहाँ सरकारमा छन्, र यो पुँजीवादीहरू सबै यो अमेरिकन व्यापारीका एजेन्टहरू हुन्। त्यसैले गर्दा यो स्थिति एउटा ड्रामेटिक वेले ल्याएको हो यो कुरा, या रियल जनताको प्रतिनिधि यो कोही पनि छैन।
हजुर। नरबहादुर कार्कीजी,
सर एउटा लास्ट कुरा, एउटा मेरो
हजुर,
ओके, लास्ट
यो व्यापारीहरूले आइडियोलोजी कहिले पनि चेन्ज गर्दैन, स्ट्राटेजी चेन्ज गर्छ।
ओके, हजुर।
पहिला ऋण दियो, हेल्प गर्यो, अहिले डोनेसनको नाममा आएछ भनेपछि याद राख्नुहोस् है, यिनीहरूले स्ट्राटेजी कहिले पनि चेन्ज गर्दैन, सरी स्ट्राटेजी चेन्ज गर्छ, आफ्नो आइडियोलोजी चेन्ज गर्दैन। यो कुरा एकदम त्यसैले एमसिसी देखाउने दाँत मात्रै हो।
नरबहादुर कार्कीजी, नेपाली जनताले चाहेको छैन एमसिसी। तपाईँ राजनीतिक विश्लेषक पनि हो, राजनीतिक नेतृत्वहरूसँग राम्रो साँठगाँठ छ, कहाँनिर मिसअन्डरस्ट्यान्डिङ भयो, के हो यो? पारित गराउने लागि परेका हुन्छ?
यस्तो हो। पहिलो कुरा चाहिँ के भयो भन्दा विकासको होल कोर्स जता जानु थियो, नेपालको अहिलेको वर्तमान सरकारले विकास र समृद्धिको जुन नारा दिएको थियो त्यो सुख र समृद्धिको नारा कतै गएर तपाईँको चाहिँ कहाँ गएर तपाईँ चाहिँ यो एउटा असम्भव प्राय भयो भन्दा जब देशभित्रकै हाम्रा कर्पोरेट तपाईँको चाहिँ निगमहरू र देशभित्रकै तपाईँको चाहिँ सम्पूर्ण कम्पनीहरूले हरेक नेताको गोजीमा एउटा ठुलो तपाईँको चाहिँ कर्पोरेट हाउस हुने, कसैको गोजीमा भाटपटेनी, कसैको गोजीमा यति, कसैको गोजीमा चाहिँ के भन्छ अर्को के एउटा के हस्पिटल थियो नि, एउटा ठुलो हस्पिटल, त्यो हस्पिटल होला, कसैको गोजीमा चाहिँ अर्को कुनै समूह होला, कसैको गोजीमा कुनै ग्रुप होला।
ओके,
अब यी तपाईँ चाहिँ गोजीमा यी समूहहरू निजी कम्पनीहरू बोकेर हिँडेको राजनीतिले नेपाली जनतालाई सुख र समृद्धि दिँदैन भन्ने करिब करिब प्राय निश्चित भयो। तर अहिले आएर चाहिँ विकासको के नारा दिइएको छ भन्दा एमसिसीको विरोध गर्नु विकासको विरोध हो भनेर यो सायद तपाईँलाई पनि आयो होला एचबी, सायद हाम्रो दत्तजीले बहुत राम्रो कुरा भन्नुभएको छ, उहाँले अन्तर्राष्ट्रिय प्रसङ्ग जोडेर एकदमै राम्रो भन्नुभयो। यो अहिले चाहिँ के कुरा दिइँदैछ भन्दा त्यो बल तपाईँ चाहिँ जो उनीहरू असफल भएर तपाईँ चाहिँ उनीहरूको हातमा जुन बल छ त्यो बल कता फालिँदैछ भन्दा एमसिसीको विरोध गर्नेहरूतिर त्यो बल फालिदियो भने यिनीहरूले गर्दा चाहिँ विकास गर्न सकेनौँ भनेर पार्न सकिन्छ भन्ने चाहिँ अहिले न्यारेटिभ बनाइएको छ। म त के भन्छु भन्दा लाज मान्नुहोस् तपाईँहरू, श्रम मान्नुहोस् तपाईँहरू अलिकति सोच्नुहोस्। तपाईँले नेपाली जनतालाई विकास विरोधी भन्ने तपाईँहरूसँग हैसियत छैन। किन छैन भन्दा तपाईँले यति धेरै पैसा नेपालमा छ अहिले पनि। हिजो अस्ति भर्खरै मात्रै तपाईँ चाहिँ विद्युतको लागि लगानीको एउटा ओपन सेयर खोल्दाखेरि 4-5 दिनमा तपाईँको चाहिँ चाहिएको भन्दा तपाईँ चाहिँ दोब्बर तेब्बर कति गुणा 100-200 गुणा तपाईँ चाहिँ बढी पैसा आएको थियो। नेपाली युवाहरूसँग अहिले पनि पैसा छ। तपाईँ त्यही बनाउने हो भने ल ट्रान्समिसन लाइन नै बनाउने हो भने नेपाली युवाहरूसँग पैसा माग्नुहोस्। संसारभरि रहेका अहिले 50-60 लाख युवाहरूले त्यो बनाएर हामी यसरी पैसा ल्याउँछौँ भनेर भन्नुहोस्, बनाउन तयार छन्।
मानिसके संसारमा रहेका युवा
तर तपाईँ सुन्नु एकछिन तपाईँले माथिल्लो कर्णाली तपाईँले 5 वर्ष भयो, माथिल्लो कर्णाली तपाईँले 5 वर्ष भयो बिना कारण जीएमआरलाई दिएर थन्काउनु भएको छ। बुढी गण्डकी तपाईँले थन्काउनु भएको छ। तपाईँले विकासका सम्भाव्यता भएका क्षेत्रहरू सबै बन्देज गरेर राख्नु भएको छ। तपाईँलाई यति समूह चाहिएको हो, तपाईँलाई अर्को कोही समूह पैदा गरेर त्यो समूहले लाई फाइदा हुने गरेर मात्र तपाईँ गर्न चाहनुहुन्छ भने यो अहिले नेपालमा विकास विरोधी, सबैभन्दा विकास विरोधी भनेको अहिलेको सरकार हो। शान्तिको विरोधी अहिलेको सरकार हो। सबैभन्दा असहिष्णु भनेको यो सरकार हो। सबैलाई मिलाएर लैजाने, सबै मिलेर जानुपर्छ भन्ने कुनै तपाईँ चाहिँ चेतना र भ्यू नभएको सरकार अहिलेको सरकार हो। किन म यो भन्दैछु भन्दा किनकि तपाईँले ल्याङ्ग्वेज हेर्नुहोस्, तपाईँले बोलेको सुन्नुहोस्, तपाईँले सरकारका प्रवक्ताको भाषा सुन्नुहोस्, तपाईँले त्यहाँ व्यवहार राजनीतिक व्यवहारहरू हेर्नुहोस्। मैले चाहिँ मैले एनसेलदेखि लिएर अहिले एमसिसीको विरुद्धमा आवाज उठाउन एउटा अभियान
प्रवक्ता
छु। अब अहिले तपाईँले
ज्यूले बोलेको भाषा ठिक छैन, मिलेन, छोटोमा भन्नु।
कसरी भाषा ठिक हुन्छ, कसरी भाषा ठिक हुन्छ?
पुरै गुन्डाको शैली छ त्यो,
ओके सुराजितजी, गुन्डाको शैली छ भन्नुभयो तपाईँले होइन? र
पुरै टोले कुनै संस्कारहीन छन् त्यो।
एउटा सरकारले विकली अपडेट गर्ने पनि गराइरहेछ, किनभने जनताको सूचना, क्विक सूचना, करेन्ट सूचना, न्यू सूचना हामीलाई अहिले चाहियो सूचना। आज मिटिङ भयो, मन्त्री परिषदको मिटिङ भयो, कुनै महत्त्वपूर्ण टपिकमा छलफल भयो भने त्यसको विदिन केही मिनटपछि पत्रकार सम्मेलन हुनुपर्ने होइन? बडो यो गम्भीर छ।
अब कुरा यसो जोड्छु यसरी म, जुन सरकार यो सरकार बनेपछि, यो प्रजातन्त्र आएपछि जुन सरकारहरू बन्यो, जुन पार्टीहरूको जुन छ नि भागबन्डा गरेर खाने, शिक्षामा कर लगाए, शिक्षामा किताबमा सम्म कर लगाइदियो गत वर्षदेखि, स्वास्थ्यमा कर, लासमा कर, अनि छाउपट्टि भनेको कसैको रीतिरिवाज हो, दुई चारजना मान्छे साँप टोकेर मरेछ, निसासीर मरेछ, पत्रिकामा आएको छ, माथि छाउपडी लेखेको छ।
ओके, यस,
अनि त्यस्तो घरलाई तोड्नलाई गृहमन्त्री लाग्ने, गृह त्यो प्रशासन लाग्ने।
हो।
तर तपाईँको अहिले एउटा करेन्ट तपाईँलाई बताउँ, यो नेपाली जनताले अहिले जुन मग्न छ नि, यो जान जरुरी छ। नेपाली जनताको कमाइको 60% भन्दा बढी पैसा किडनी ट्रान्सप्लान्ट, क्यान्सर, लिभर ट्रान्सप्लान्टमा खर्च भइरहेछ। यो हुने मुख्य कारण भनेको धुम्रपान, मदिरापान हो। जब तपाईँको छाउपडीले वर्षमा 20 जना मान्छे मर्छ भने यो क्यान्सर र यो अरू किडनीमा लाग्ने रोग मेन कारण के हो त?
हजुर।
यो धुम्रपान र रक्सीको फ्याक्ट्री किन चलाइरहेछ यिनीहरूले? जुन देशमा गरिब जनता, जुन तपाईँको मोरङबाट अहिले तपाईँको उद्योग राज्य मन्त्री दिएको छ मोती दुगरलाई, पार्टीको नाममा सिन्को भाँचेको छैन, जनताको सेवा गर्न सिन्को भाँचेको छैन, त्यसैको क्षेत्रमा अहिले सामाजिक सुरक्षा भत्ता त्यहाँका फ्याक्ट्रीहरूमा दिएको छैन।
जनता हाडमास कर
मदन भण्डारीको हत्या किन निकालेन अहिलेसम्म? हत्या हो कि त्यो मृत्यु हो, दुर्घटना हो? किन बोलेन? अब कहिले बोल्ने? यो सरकार शङ्कै शङ्का छ।
गम्भीर
र यिनीहरूले जुन भन्छ नि, आरोप लगाउँछ नि हामी कि यो सरकारलाई यो जुन डोनेसनले गर्दा, हजुर,
सब्जेक्टहरू हामी विशेष एमसीको विषय राजीवजी, हामी एमसीको विषयमा केन्द्रित हुन चाहन्छौँ। तपाईँले भन्नुभयो सर्वसाधारणलाई कर लादिएको छ, उनीहरूको ढाड भाँच्ने गरी कर चाहिँ लादिएको छ, त्यसको विरोध पनि भयो पछिल्लो समयमा। तर ठिक छ, कर चाहिँ सबैलाई लाग्नुपर्छ, सबैले दिनुपर्छ, कर चाहिँ उठाउनुपर्छ। मुख्य कर त उठेन नि, जति ठुलो ह्युज अमाउन्ट जुन कर उठ्ने हो भने देश समृद्ध हुन सक्थ्यो।
यो कर उठाउनु पर्छ भनेर जुन स्विट नारा छ नि, यो स्विट पोइजन हो कि यो खोटा सिक्काहरू छ नि, हुन त खोटा सिक्का ज्यादा चल्छ, त्यही भएर सरकारमा पुगेनहरू खोटा सिक्काहरू नि।
कमजोर उठाउने, शक्तिशाली उठाउन हो।
यो करको फन्डा भन्छु म, करको फन्डा भन्छु। अमेरिका सम्पन्न राष्ट्र हो, त्यहाँ 1 वर्षको बच्चा एन्टी डिप्रेसनको दबाई खान्छ, कति तपाईँको डिपो के भन्छ सुकुम्बासी छ, कति भोके बस्छ राति। एक हाम्रै छिमेकी मुलुकलाई हेर्नुहोस्, भुटानको तपाईँको बजेट अत्यन्तै कम छ, भ्रष्टाचार छैन, हेल्थ फ्री छ, स्वास्थ्य फ्री छ, कसरी म्यानेज गरेछ राष्ट्र त त्यसरी हो नि त।
ओके,
यहाँ त्यो कुरा छैन। यहाँ त संस्थागत भ्रष्टाचार के गर्छ भने बजेटको ठुलो हिस्सा तपाईँको गाडी घोडा हाबी जाबी यिनीहरूको सुविधामा खर्च गर्छ। र 1956 देखि अहिलेसम्म जति बजेट आएको छ, अनुदान ऋणहरू लिएको छ, त्यो पैसा कहाँ गयो भन्नुहोस् त? तपाईँले घरमा विदेशबाट पैसा कमाएर ल्याएर घरमा टिभी सिभी जोडेर देखिन्छ नि सामान त, यहाँ खोइ त्यो पैसाहरू खर्बौँ रुपियाँ होइन, खर्बौँभन्दा माथि छ पैसा, खोइ पैसा? यो खोजी गर्नु जरुरी छ।
नरबहादुर कार्कीजी, नरबहादुर कार्कीजी,
म दत्तजीले भने चाहिँ कुरामा सहमत छु होइन, धेरै कुरा उहाँले भन्नुभएको कुरामा एकदमै 100% सहमत छु। र सँगै म के पनि अपिल गर्छु भने दत्तजी अनि प्लस अरू साथीहरू जो सुनिरहनु भएको छ, यो तपाईँको चाहिँ एउटा व्यक्ति विशेषको, एउटा घटना विशेषको त्यसलाई मात्रै हेरेर हुँदैन।
हजुर,
अहिले हामीले एनसेलको नेपाली जनताले आवाज उठायो, एनसेलको कर उठेन, किन?
ओके।
किनकि यो सिस्टम नै त्यसको संरक्षक छ। अहिले हामी एमसिसीको विरोध गरिराखेका छौँ तर पनि पारित गर्न खोजिराखेका छन्, किन? किन भन्दा यो सिस्टम नै तपाईँको चाहिँ कसैप्रति उत्तरदायी छ, नेपाली जनताप्रति उत्तरदायी छैन। अहिले हामीले
कसले गरी नाम तोकिदिनुहोस् त, किनभने जनताका व्यक्तित्वहरू मात्रै अहिले केन्द्रमा छन्।
अनि यस्तो भयो, हामीले चाहिँ जुन संसदीय व्यवस्था ल्यायौँ, यो संसदीय व्यवस्थाको केन्द्रमा भनेको आजका दिनमा जुन अर्थतन्त्र र जुन तपाईँ चाहिँ राजनीतिक व्यवस्था हामी स्वीकारेका छौँ, यो राजनीतिक व्यवस्थाभित्र निगमीकरण, कम्पनीकरण र केही तपाईँको चाहिँ मान्छेलाई धनी बनाउनका लागि पुरै सत्ता र पुरै सरकार त्यसको संरक्षक बन्ने हामीले त्यो व्यवस्था अहिले अभ्यास गरिराखेका छौँ।
हजुर,
यहाँभित्र आम नेपालीको र सर्वसाधारण नेपालीको समृद्धिको सम्भावना छैन। यो कुरा प्रष्ट रूपमा तपाईँ चाहिँ कान खोलेर सुन्नुहोस्। त्यो के हो भन्दा यो अहिले चाहिँ केपी ओलीलाई गाली गरेर या फलानुलाई गाली गरेर या शेरबहादुरलाई मात्रै गाली गरेर यसको उपचार हुँदैन। उपचार गर्ने हो भने हामीले यो प्रणाली नै फेर्नुपर्छ। त्यो प्रणाली भने के हो भन्दा जुन प्रणाली तपाईँको चाहिँ समाजको लागि उत्तरदायी हुन्छ, जुन प्रणाली समाजको उत्पादकत्वका लागि मतलब उत्तरदायी हुन्छ, जुन प्रणालीभित्र आम मान्छेहरूको विकास तपाईँको चाहिँ केन्द्रमा हुन्छ। यहाँ त अहिले त तपाईँको चाहिँ 10 जना मान्छे धनी बनाउनका लागि यो सबै खेल भइराखेको छ। तपाईँले अस्ति मात्रै अक्सफामको इन्टरनेसनल रिपोर्ट हेर्नुभयो कि भएन, त्यसले क्लियरली भनेको छ 165 जना संसारका 162 जना मान्छेहरूसँग संसारको आधा जनसङ्ख्या बराबरको सम्पत्ति छ। अनि how come, कसरी आयो त्यो भन्दा यो त प्रणाली हो। अहिले हामी नेपालमा अभ्यास गरिरहेको प्रणाली भनेको के हो भन्दा 20जना नेपालीलाई, 1% मान्छे पनि होइन तिनीहरू, 20जना नेपालीलाई धनी बनाउनका लागि पुरै तपाईँको चाहिँ राज्यको संरक्षकत्व र देशका साधन स्रोतहरू र देशका उपलब्ध तपाईँको चाहिँ सम्पूर्ण सम्भावनाहरूलाई प्रयोग गर्ने।
ओके।
उदाहरणको लागि तपाईँ यतिलाई हेर्नुहोस्, उदाहरणको लागि अहिले खुलेका निजी अस्पतालहरू हेर्नुहोस्। अघि दत्तजीले सही कुरा भन्नुभयो, किनकि हाम्रो हेल्थ सिस्टम काम गर्दैन। किन गर्दैन भन्दा तपाईँले अकुत तपाईँ चाहिँ एक रात बेडमा सुतेको 15,000 रुपियाँ तपाईँको चाहिँ हस्पिटलको फी लिनका लागि सरकारले लाइसेन्स रिन्यू किन गरिराखेको छ? एउटा विद्यार्थी पढ्नका लागि एउटा बच्चालाई 3 क्लासमा पढाउँदाखेरि 40-50 हजार रुपियाँ फी लिनका लागि त्यो लाइसेन्स यो सरकारले किन दिइराखेको छ? एकातिर तपाईँ 50-60 हजार रुपियाँ के अरे लिनका लागि, फी लिनका लागि स्कुलहरू खोल्ने, एकातिर तपाईँले अस्पतालहरू खोलिदिने, निजी अस्पतालहरू, अनि अझ तपाईँका पार्टीका नेताहरू त्यसको पछाडिबाट त्यसका सेयर होल्डर बन्ने, तपाईँका मन्त्रीहरू नै त्यसका संरक्षक बन्ने, अनि अगाडि आएर जनतालाई तपाईँ चाहिँ धोका के दिने भन्दा हामी त समाजवाद ल्याउँदैछौँ, हामी उन्मुख हुँदैछौँ, तपाईँहरू विमुख हो, उन्मुख होइन। यो सरकार उन्मुख छैन, सरकार विमुख छ। त्यसले मैले भन्नु खोजेको कुरा के भन्दा तपाईँ चाहिँ दुईटा कुरा दत्तजीसँग मेरो एउटा तपाईँ चाहिँ अनुरोध के हो भन्दा र अरू सुन्ने साथीलाई पनि के हो भन्दा यो सवाल एमसिसीको सवाल फर्काएर तपाईँ चाइनाको बारेमा, तपाईँ इरानको बारेमा, तपाईँ अमेरिकाको बारेमा र तपाईँ भारतको बारेमा होइन, नेपाली नेताहरूलाई यो प्रश्न सोध्नुपर्छ कि हिजो महाकाली सन्धि गरेपछि डोकोमा डलर बोकिन्छ भनेर तपाईँले भन्नुभएको थियो, आज महाकाली कहाँ छ?
ओके।
तपाईँले लिम्पियाधुरा किन बिर्सिनु भएको छ? तपाईँले कालापानी किन बिर्सिनु भएको छ? तपाईँले लिपुलेख किन बिर्सिनु भयो? नेपालका 162 ठाउँमा तपाईँ चाहिँ मिचिएका सीमाहरूको बारेमा तपाईँ कहाँ हुनुहुन्छ र आज के गर्दै हुनुहुन्छ? हामीले सोध्ने कसलाई हो भन्दा यी हाम्रा यहाँ भित्रका मान्छेहरूलाई हो, किनकि यिनीहरूले जवाफ दिनुपर्छ। हामी अन्त गएर प्रश्न सोध्न सक्दैनौँ। मैले एउटा कुरा र अर्को कुरा तपाईँ चाहिँ विकासका लागि साधन स्रोत र सम्पन्नता सबै चिजहरू छ, हाम्रा युवाहरूमाथि उत्पीडन भएको छ। एचबीजी म एउटा मौका लिन्छु, दत्तजी मलाई यति टाइम दिनु होला, म एउटा मात्रै मौका लिन्छु। त्यो के हो भन्दा हाम्रा 40-50 लाख युवाहरूमाथि आधुनिक किसिमले दासत्वको र उत्पीडनको एउटा नयाँ श्रृङ्खला सुरु भएको छ। हाम्रा युवाहरू आर्थिक शरणार्थी भएर विदेशमा गएर बन्धक बस्न विवश भएका छन्। प्रकारान्तरले हामीले कमैया प्रथा मुक्त गर्यौँ, हामीले बन्दी प्रथा मुक्त गर्यौँ होला, हामीले हलिया प्रथा मुक्त गर्यौँ होला, तर हामीले आफ्नो देशका युवाहरूलाई हामीले विदेशमा हली बनाइराखेका छौँ, विदेशमा तपाईँले बन्धक बनाइराखेका छौँ। अनि उनीहरूलाई यहाँ ल्याएर उनीहरूको उत्पादक शक्तिलाई प्रयोग गर्न नसक्नु भने त यो त सरकारको तपाईँ चाहिँ असफलता होइन। अनि अहिले चाहिँ एमसिसीको पैसा आउँदैन, एमसिसीको पैसा आएन भने मात्रै विकास हुँदैन, योभन्दा हास्यास्पद कुरा त अरू केही हुनै सक्दैन।
हजुर दत्तजी, तपाईँको लिपु कालापानी लिम्पियाधुरा होइन राजनीतिक नक्सामा भारतले राखिसक्यो र एमसिसी यदि नेपालमा पारित भयो र अहिले जुन एक किसिमको कन्फ्युजन देखिरहेछौँ हामी, त्यो इनसाइड कन्फ्युजन छ त्यो भित्र, र निकट भविष्यमा यहाँ क्याम्प, सैनिक क्याम्प पनि बस्न सक्छ भनेर तपाईँले भन्नुभएको छ विभिन्न इन्टरभ्यूमा पनि,
हजुर हजुर, 100% दावा नै।
त्यसमा खुलेर बताइदिनुहोस् अहिले विश्वभरबाट तपाईँलाई हेर्नु।
अहिले जुन यो 2020 जुन तपाईँको जुन पर्यटन वर्ष छ त्यो पनि प्लान अन्तर्गत हो। निजगढ विमानस्थल त्यो पनि अमेरिकन बेस क्याम्पको लागि प्लान अन्तर्गत हो र फास्ट ट्र्याक पनि त्यससँग कनेक्सन हुन्छ।
ओके।
र अहिले अमेरिकालाई 6 महिनाको अनअराइभल भिजा बढाएको छ, यो संजोग होइन। यसमा सैन्य रणनीति छैन भनेर भन्ने दूतावास यो संजोग होइन। र यहाँ जब एमसिसीको सम्झौता भयो 2017मा, त्यतिखेरको तपाईँको अमेरिकी राजदूत थियो एलियाना बी टेप्लिज। श्रीलङ्का र मालदिप्सको लागि पनि त्यही राजदूत थियो जतिखेर उनले श्रीलङ्कामा त्यो दबाब दिए त्यहाँ। यो संजोग होइन।
ओके।
दूतावासमा कस्तो मान्छे हुन्छ भने एकदम ट्रेन्ड वेलका सुट बुटका सफेद पोस्ट आतङ्कवाद हुन्छ। जस्तो रोबर्ट स्टेफन फोर्ड भन्ने जुन तपाईँको राजदूत थियो तपाईँको सिरियाको लागि, ऊ तपाईँको सेकेन्ड डिप्लोमेट थियो तपाईँ इराकको लागि, त्योभन्दा पहिले अल्जेरिया, नाइजेरिया र इजिप्टको लागि। ऊ आत्मघाती दस्ता गर्ने एक्सपर्टिज।
हजुर।
अहिले तपाईँको रोहिङ्ग्या जुन तपाईँको विस्थापित भएको छ बङ्गलादेश भएर नेपाल कसरी छिर्यो, यो एकदम गम्भीर प्रश्न हो। त्यही भएर भन्छु, गम्भीर ठुलो छाउपडी प्रथा तोड्न मिल्ने, घर चाहिँ तोड्न मिल्ने, रोहिङ्ग्या कसले छिरायो के चासो छैन। अनि बाबुराम जस्ता त्यहाँका गद्दार देशका गद्दारहरूले चाहिँ त्यहाँ प्रोटेक्सन गर्ने, त्यसको मानवीय नाताले प्रोटेक्सन गर्नुपर्छ भन्छ। अर्को कुरा जोडौँ, 4 अक्टोबर 2019मा युएस सेक्युरिटी अमेरिकन एम्बेसीले के भनेछ भने दोलखा, काभ्रे पलाञ्चोक, सिन्धु पलाञ्चोकमा चाहिँ आतङ्कवादको खतरा छ। 4 दिन अगाडि दिल्लीमा दुईजना आतङ्कवादी भाइ पक्राउ परे।
हजुर।
त्यहाँ के भन्छ भने नेपाल आएका तिनीहरू गतिविधि गरेर नेपालको सेक्युरिटी केही अगाडि प्रदीप ज्ञवाली 9/11 मेक्सिको सम्मेलनमा के भन्थे,
सुराजजी, तपाईँको साउन्ड अलिक सुनिएन, अलिकति हेर्नुहोस्। र नरबहादुर कार्की, जो अहिले यस्तो परिस्थिति बन्दैछ कि सञ्जालमा पनि एमसिसीको अत्यधिक विरोध भइरहेको छ, त्यस जुन देश विदेशमा जुन तरिकाले अहिले साउन्ड रेज भइरहेको छ त्यसलाई तपाईँले कुन रूपमा लिनु भएको छ? नरबहादुर, तपाईँ एउटा सञ्जाल
अनि यो एउटा फ्रेस जनमत हो, अहिलेको जनमत हो। यसलाई यदि एमसिसी यदि म एउटा फेयर
सरकार डराए सामाजिक सञ्जाल। ओके,
चान्स अफर गरौँ, यदि सरकारसँग सामर्थ्य छ भने। ब्रेक्जिटको बारेमा 5 वर्ष बेलायतमा बहस भयो, जनताहरूलाई त्यसको विषयमा मत बनाउने मौका मिल्यो, जनताहरूले के ठान्छन् र के चाहन्छन् भन्ने बारेमा एउटा संसदीय परम्परा भएको एउटा मिनिमम तपाईँको चाहिँ अभ्यास हुने ठाउँमा यो चिज भएको थियो भने यदि सरकार नेपाली काङ्ग्रेस प्रतिपक्ष सबैसँग यदि सामर्थ्य छ भने एमसिसीको विषयमा र इन्डो पेसिफिकको विषयमा जनमत सङ्ग्रहमा जान सक्छ?
हजुर हजुर
सक्दैन। किन सक्दैन भन्दा यो जनताले तिरस्कार गर्छन् र जनताले यसलाई रद्द गर्छन् भन्ने थाहा छ। र यो मोडालिटी के भन्दा तपाईँको चाहिँ कम्पनीकरण गर्ने र 21 अर्ब हरेक वर्ष तपाईँ चाहिँ हामीले नेतालाई पालेर तिर्नु परेको छ नेपाली जनताले। ती मान्छेहरू जो भलिन्टियर भएर काम गर्छन्, जो हामी आफै काम गर्छौँ, हामीलाई केही पनि चाहिँदैन भनेर राजनीति गरेका मान्छेहरूको आज खर्च 21 अर्ब छ। गाडी मात्रै किनेको तपाईँ चाहिँ खर्बौँ खर्ब पैसा अहिले हामीले तिर्नु परिराखेको छ। अनि हामी जनतामाथि जुन यो बर्डन परिराखेको छ, यो सबै बर्डनको नियोजन के हो भन्दा म फेरि बताउन चाहन्छु, कम्पनीहरूलाई प्रयोग गरेर राजनीतिले संरक्षण दिएर एउटा निश्चित स्वार्थ समूहले यो देशलाई लुट्न खोजिराखेका छन् र जनताले यो कुरा थाहा पाइसकेका छन्। जनताहरूमा आज वितृष्णा हेर्नुभयो भने एउटा ट्याक्सी चढ्नुहोस् र त्यो ट्याक्सी ड्राइभरलाई सोध्नुहोस् कि तपाईँलाई कस्तो लाग्छ भनेर सोध्नुहोस्, एउटा अफिसमा जानुहोस् र त्यहाँको एउटा क्लर्कलाई सोध्नुहोस् कि तपाईँलाई कस्तो लाग्छ, एउटा नर्सलाई, एउटा डक्टरलाई, एउटा टिचरलाई सोध्नुहोस् कि आज देश कस्तो भइराखेको छ। अब यसलाई तपाईँको चाहिँ खालि विकास विरोधीको नाम मात्र दिएर या प्रकारान्तरले तपाईँको चाहिँ सरकारको विरोध तपाईँको चाहिँ निरर्थक छ भन्ने जो पार्न खोजिराखेका छ नि त्यो हास्यास्पद छ। मेरो विचारमा सरकार सिक्न चाहिराखेका छैन। किन सिक्न चाहिराखेका छैन भन्दा सरकारलाई एउटा अहिले एक खालको फासिस्ट तपाईँको चाहिँ बाटोतिर जाने एक खालको तपाईँको चाहिँ दृष्टिकोण बनाइराखेका छ उसले, जो सङ्कट चाहिँ उसले आफूले आफैलाई निम्त्याइराखेका छ भन्ने लाग्छ मलाई।
हजुर। र सुराजजी, हामी युएस इन्डो पेसिफिक स्ट्राटेजीको बारेमा कुरा गरौँ, त्यसको बारेमा तपाईँ अलिकति जानकारी हुन्छ, क्लियर पारिदिनुहोस्। हजुर,
आवाज मेरो सुन्दै हुन्छ क्लियरली?
ओके, सुनिरहेको छु सर। युएस इन्डो पेसिफिक जो स्ट्राटेजी छ त्यसको एज अ पार्टको रूपमा चाहिँ एमसिसी लिएको छ। यो रणनीतिले कस्तो दुर्घटना निकट भविष्यमा नेपालमा घटाउन सक्छ?
गुड। म हाम्रो अर्को महानुभावको कुरामा एउटा जोड्छु, उहाँले कम्पनी कुरा गर्नुभयो, त्यो मात्रै जुन भारतमा तपाईँको जुन बजेटको कुरा निकाल्यो, त्यहाँका सबभन्दा ठुलो प्रफिटेबल अर्गनाइजेसन जीवन बिमा कम्पनी एलआइसी, त्यो पनि बिक्री गर्ने कुरा आइरहेछ।
ओके
नेपालमा पनि मैले सुनेको छु हाम्रो बिमा संस्थान पनि विदेशीको हातमा बेच्ने कुरा गरिरहेछ। एउटा सावधान हुनुपर्ने कुरा यहाँ छ है। अब जोड्छु म इन्डो पेसिफिक। श्रीलङ्कालाई जब प्रपोज गरियो, साल के भयो भने 21 अप्रिल 2019मा त्यहाँ आइएसआइएस एट्याक भएर 259 मान्छे मऱ्यो, अफिसियल रेकर्ड।
ओके हजुर।
अनि त्यहाँ अमेरिकाले दिनुपर्ने बजेट, सहयोग बजेट त्यो घटाइदिएछ र एमसिसीको नाममा ठुलो बजेट छिराएको छ, प्रपोज अफर गरेको छ। त्यो के हो भने एमसिसीको नाममा ठुलो बजेट देखाउने र सडक सञ्जाल र तपाईँको बाटोघाटो विस्तारको लागि, तर त्यसको पछाडि अझै दुईटा शर्त रहेछ, त्यो म बारम्बार उठाइरहेको छु। त्यो भनेको एसओएफए भनेको the status force of agreement, अर्को एक्सा एक्विजिसन तपाईँको एसिएसए सर्भिस एग्रिमेन्ट भन्ने छ। त्यो यो दुईटा शर्त भनेको अमेरिकाले अमेरिकन सेना विदाउट पासपोर्ट विदाउट भिसा आउँछ र यो एसिएसए एसओएफए र एमसिसी तिनटै भनेको एउटै हो, इन्डो पेसिफिकको ब्याकअप हो यो चाहिँ। एमसिसी छिर्दैन, त्यही भएर श्रीलङ्काले त्यहाँ आपत्ति गरिरहेको कुराको लागि।
एक्ज्याक्टली।
र अमेरिकन सेना तपाईँको छिराउने यो पुरै जुन यिनीहरूको जुन छ नि थाड भन्ने मिसाइल छ तपाईँको साउथ यो दक्षिण कोरियामा यो हाई एक्सटेन्सन हाइटमा राखेको थाड मिसाइल, त्यसलाई सञ्चालन गर्न 400को लाइन चाहिन्छ। त्यही भएर यदि यहाँबाट उनीहरू
देशमा भएको उदाहरणहरू छन्। अन्य देशमा यो एमसिसीले एउटा तनावको रूपमा चाहिँ त्यो देशका नागरिक, त्यो देशका नेतृत्वहरूलाई गराएको छ एमसिसीले, उदाहरण दिनुहोस् त।
आज मात्र देखेको थिएँ युट्युबमा हाम्रो एकजना के भन्छ अर्थविज्ञले विद्यालय भने दुईवटा कन्ट्री, म तिनवटा कन्ट्रीको नाम भन्छु, माडागास्कार,
ओके, ओके, भनिदिनुहोस्।
तान्जानिया, माली, यो तिनवटा कन्ट्री त्यहाँ यिनीहरू त त्यो साइन गरेर काम गरेर मतलब लथालिङ्ग गरेर छोड्छ। त्यो अलावा जुन जुन अफ्रिकन कन्ट्री अहिले तपाईँको यो जति पनि लागेका छन् तिनीहरू तपाईँ नेटमा खोलेर हेर्दाखेरि सबै पाउनुहुन्छ। र एकदम शङ्कास्पद कुरा कहाँ छ भने स्पष्ट शङ्का पनि कुरा होइन, पेन्टागनको 2019 मा चाइनिज आर्मीको इन्फ्लुएन्स, उसको अर्थनीतिको इन्फ्लुएन्सको एगेन्स्टमा उसले एनुअल रिपोर्ट पेस गरेछ। यो तपाईँको हजुर,
पेन्टागोनको भन्नुभयो तपाईँले, अलिक स्पष्ट रूपले सुनिएन, यसलाई स्पष्ट पारिदिनुहोस्।
पेन्टागनको 2019 रिपोर्टमा, एनुअल रिपोर्टमा उसले चाइनिज आर्मीको इन्फ्लुएन्स, उसले वान बेल्ट वान रोड जुन बनाउँदैछ, आफ्नो व्यापारलाई सुरक्षित गर्नका लागि सेना राख्ने कुरा जुन गर्दैछ, सेक्युरिटी सिस्टम चाइना राख्ने कुरा गर्दैछ, त्यसको अन्तर्गत पनि यो थ्रेट छ भनेर पेन्टागनले रिपोर्ट गरेको छ।
ओके, हजुर। र नरबहादुर कार्कीजी, हामी अलिकति यो
र एकदम एमसिसी जन्मिनु अगाडि
हजुर,
हजुर
चाइनिज कम्पनीले एसिया र अफ्रिका महादेशका खनिजहरू चाहिँ महँगो दाममा टाइअप गरेपछि अमेरिकाको जिडिपी घट्यो, आर्थिक विकास दर घटेको छन्, चाइनाको बढ्यो। यति मात्रै कुरा हो। यसको काउन्टरको लागि यो अमेरिकाले सबै चालसाजी गरेको छ।
हजुर
उसको स्ट्राटेजी चेन्ज भएको छ तर आइडियोलोजी चेन्ज भएको छैन, यो याद गरौँ हामी।
अब यो चाहिँ के छ भन्दा नि दत्त सर, मैले सरी मैले इन्टरप्ट गरेँ है।
हजुर
अब के कुरा हामी केही छर्लङ्ग भइसक्यो भन्दा एमसिसीको इन्डो पेसिफिकसँग लिङ्क छ भन्ने कुरा अमेरिकाले भनिसक्यो। इन्डो पेसिफिक स्ट्राटेजी पेन्टागनले इन्डोर्स गरेको अथवा डिपार्टमेन्ट अफ डिफेन्सले इन्डोर्स गरेको रणनीति हो।
ओके।
त्यसको अहिले मोनिटर गर्ने निकाय भनेको जसलाई हामी इन्डो प्याकम भनेर भन्छ, त्यहाँ अमेरिकामा अमेरिकाको सबैभन्दा ठुलो सेनाको बेस अथवा सेनाको एउटा डिपार्टमेन्ट कमान्ड हो त्यो, जसले 3,70,000-75,000 सेनाहरू, जसमा हवाई सेना, जल सेना सबै हेर्छ। त्यसले तपाईँ चाहिँ साउथ चाइना सी र चाइनाको वरिपरि रहेका भूगोलमा उसले तपाईँ चाहिँ फ्रिडम अफ नेभिगेसनको नाममा अथवा साउथ चाइना सीभित्र रहेको ग्यास र त्यहाँभित्र रहेको खनिज यिनीहरूको राजनीतिक अन्तर्राष्ट्रिय आफ्नो राजनीतिक जियोलोजिकल अथवा स्ट्राटेजिक भित्र पर्छ, क्लियर भइसक्यो। तर अब बहसलाई हामी कहाँ ल्याउनु पर्छ भन्दा नेपाली नेताहरूले यो कुरामा आँखा चिम्लिनु पर्छ। नेपाल पार्लियामेन्टलाई त्यो तपाईँको चाहिँ छुट छ। नेपालको जनताले हिजो भोट दिने बेला यो पार्लियामेन्ट बनाउने बेलामा एमसिसीको बारेमा थाहा पाएर, इन्डो पेसिफिकको बारेमा थाहा पाएर उनीहरूले अहिले हाम्रो यो अहिले उनीहरूले यो मत दिएका हुन् होइनन् भने यो सरकारसँग र यो पार्लियामेन्टसँग यसलाई पास गराउने र अगाडि बढाउने यससँग लेजिटिमेसी छैन, योसँग त्यो अथेन्टिसिटी छैन। कि त जनतामा जानु पर्यो, जनतालाई सुन्नु पर्यो, होइन भने यो बहस अझै 5-7 वर्ष जानुपर्छ। एमसिसी ओभरनाइट नगरेर यहाँ विकास रोकिन्छ भन्ने यस्ता खालका हौवा कुराहरू, यस्ता कुतर्क नगरे हुन्छ। केही तपाईँ चाहिँ अर्थविदहरूले र केही तपाईँ चाहिँ नियोजित तपाईँको चाहिँ नियोजित के भन्छ विज्ञहरू जो तपाईँ चाहिँ प्रायोजित पछाडिबाट तपाईँ चाहिँ अमेरिकनहरूले एम्बेसीले फन्डिङ गरेका तपाईँ चाहिँ के आवाजहरू बोलिराखेका छन् कि एमसिसी तपाईँ चाहिँ 2002 मा स्टार्ट भएको थियो, के भएको थियो, त्यो भएको थियो, त्यो कुरा नेपाली जनताले बुझिसके। आज आएर हाम्रो अगाडि आउने बेलामा एमसिसी के रूपमा आएको छ यो हेर्नुहोस्। हाम्रो अगाडि आउने बेला एमसिसी मुस्ताङदेखि तपाईँको चाहिँ लुम्बिनीसम्म अथवा तपाईँ चाहिँ नेपालको सबैभन्दा ठुलो रणनीतिक करिडोरभित्र जहाँ युरेनियम छ, जहाँ चाइनासँग तपाईँ चाहिँ बहुराष्ट्रिय सडकको तपाईँ चाहिँ सञ्जालको सम्भावना छ, जहाँ भोलि तपाईँको चाहिँ युद्ध भएको अथवा कुनै घटनाक्रम भएको सन्दर्भमा नेपालबाट तपाईँको चाहिँ नेपाललाई प्रयोग गरेर बाँकी विश्वसँग लड्नका लागि सजिलो हुन्छ। अब नेपालको नेतालाई यति बुझाउनु त हामीले पढाउनु पर्दैन होला कि सोभियत युनियनको छेउमा हुनु अफगानिस्तानको दुर्भाग्य भयो। अफगानिस्तानले केही पनि बिगारेको थिएन, ऊ त्यो त्यस्तो एउटा अभागी देश हो जुन देशले हिजो तपाईँ चाहिँ अमेरिकाको यस्तै तपाईँ चाहिँ रणनीति अन्तर्गत त्यहाँ हतियारहरू बाँडियो र त्यहाँ द्वन्द्व भयो। आज नै अफगानिस्तानको जनताको हालत के छ, सिरियाको जनताको हालत के छ? न त रुसले गुमाइराखेको छ, न त अमेरिकाले गुमाइराखेको कसले छ भन्दा नेपालले गुमाइराखेको छ। यो कुरा हामीले पढाउनु पर्ने हो। यो त सबै बुझेर पनि तपाईँ चाहिँ लम्पट भएर अहिले अब सुलेमानी बनाइदिन्छन् भन्ने डरले पनि गर्नुपर्छ भनेर नेपाली जनतालाई जुन किसिमको मनोवैज्ञानिक तनाव दिएको छ, यो त सरकारका सारा मान्छेले एकैचोटि आत्महत्या गरे पनि नेपाली जनता खुसी नै हुन्थ्यो होला। नेपाली जनतालाई यस्ता काइते कुराहरू गर्ने, नेपाली सेनाका जर्नलहरू जो तपाईँ चाहिँ अमेरिकाबाट फन्डेड ट्रेनिङका लागि तपाईँ चाहिँ युएनमा जाने र युएनमा त्यहाँ गएर सुविधा खान पाइन्छ भनेर नेपालको रक्षाको विषयमा बोल्नु पर्दैन। एमसिसीको विषयमा तपाईँ चाहिँ नेपाली सेनाको भर्सन के हो? यसले केही बोलेको छ? बोल्दैन। किन बोल्दैन भन्दा यसका एक तहमा तपाईँको चाहिँ रहेका जर्नलहरू, एक तहमा रहेका अफिसरहरूलाई अमेरिकाबाट तपाईँ चाहिँ फन्डेड र उसले दिने अनुमति अन्तर्गतका युएनका विभिन्न मिसनहरूमा गएर करोडौँ करोड कमाउन पाइन्छ, यहाँ आफ्नो देशका लागि खडा हुँदाखेरि केही पनि पाइन्न भन्ने यो जे तपाईँ चाहिँ मनोविज्ञान छ, यो सब हाम्रो देशको दुर्भाग्यको मनोविज्ञान हो। यो डरले एक दिन हाम्रो देश निल्दिन्छ।
जनता नरबहादुर कार्की, जनताले चाहँदैनौँ, हामी एमसिसी चाहँदैनौँ, यो तरिकाले पारित गर्न हुनु हुँदैन भनेर भनिरहेको छ। जस्तो अब तपाईँले उठाउनु भयो लिपुलेख र कालापानीको विषयमा पनि अहिले नेतृत्व किन चुप छ? भूभागै हाम्रो मिचिएको छ।
होइन, यो चाहिँ के हो भन्दा मौसम मौसममा तपाईँ चाहिँ पानी परेको बेला छाता निकाल्ने अनि घाम लागेको बेलामा तपाईँ चाहिँ छाता लुकाउने जस्तै राष्ट्रवाद पनि के भएको छ भन्दा मेरो प्रश्न धारणा छ, चुनाव आउनुपर्छ, त्यसपछि राष्ट्रियता फेरि बौराएर आउँछ। उहाँहरूको सुत्या छ अहिले, त्यो सत्तामा भएका मान्छेहरू देख्नु होला, चुनाव आउन 5-7 महिना बाँकी भयो भने त्यसपछि यति राष्ट्रवादी हुन्छन् कि यिनीहरू इन्डियासँग बोलचाल बन्द गरिदिन्छन्। यो स्टन्ट, यो ड्रामा गर्न यिनीहरू वर्षौँदेखि यिनीहरूले बहुत राम्रोसँग सिकेका छन्। हामी जन्मेदेखि, हामी सानै बच्चा हुनेदेखि हामीले 48 सालदेखि देखेका छौँ। हिजो महाकालीको विषयमा तपाईँको चाहिँ त्यत्र आन्दोलन, त्यत्र सडकका रेलिङहरू भाँचिए, त्यता पार्टीहरू विभाजन गरिए, अहिले आएर लम्पट हुनलाई, अहिले आएर हिजो विस्तारवादीहरू र हिजो तपाईँ चाहिँ अतिक्रमणकारीहरू भनेर यिनीहरूको जवाब दिनुपर्छ, हिजो सन्धिहरू पुनरावलोकन गर्नुपर्छ, भारतले मिचेका सीमाहरू फिर्ता ल्याउनुपर्छ भनेर झन्डा बोकेर जाने होइनन् अहिलेकै मन्त्रीहरू होइनन्। हिजो कालापानीमा तपाईँ चाहिँ पैदल हिँडेर झन्डा बोकेर जाने, आज किन मौन छन्? किन भन्दा यो सबै स्टन्ट हो। यो नेपाली जनतालाई तरिका हो। यो नेपालको मात्र होइन, अमेरिकामा चुनाव आउँछ, अमेरिकाको चुनाव जित्नका लागि संसारको कुनै अर्को देशमा पड्किन जरुरत हुन्छ, इरानमा सुलेमानीलाई हान्यो। अनि भारतमा चुनाव आउँछ, त्यहाँको अर्को कुनै ठाउँमा गएर तपाईँ चाहिँ पड्किन्छ सीमामा, या त काश्मीरमा पड्किन्छ या त पाकिस्तानमा पड्किन्छ।
पाकिस्तानमा
यो स्टन्ट हो। यो
भनेको होइन, पाकिस्तानमा
त सबै यो नाटक हो। यो यिनीहरू यो चाटुकार अहिले जो मान्छेहरूले
त्यसैको इमिटेट हो। हामीले अमेरिकाले जसरी आफ्नो एउटा राजनीतिक स्वार्थका लागि होइन चाहिँ सुलेमानीलाई मार्यो, अब भनौँ न अब चुनावको लागि चाहिँ केही भोटर लिस्टहरू खडा गर्नु छ अमेरिकाले, डोनाल्ड ट्रम्पले, र त्यसै भारतमा पनि गर्नुभयो।
हेर्नुहोस्,
र त्यही हो नेपालमा पनि जुन यो रणनीति भइरहेको
यो विश्व चलाउने र यो विश्वलाई कसरी गभर्न गर्ने भन्ने जम्मा जम्मी 20 जना मान्छेहरू, यिनीहरू हेर्नुहोस् ओभरनाइट उहाँ गएर तपाईँ चाहिँ मोदी र सी जिनपिङको ब्याक टु ब्याक तपाईँ चाहिँ वुहानमा तपाईँ चाहिँ मिटिङ हुन्छ। अनि उनीहरू यहाँ सीमामा लड्या जस्तो गर्छन्, तर पछाडि गएर एउटा चिज फिक्स गर्छन्।
हजुर।
यिनीहरूलाई नेपालभन्दा चाइनालाई इन्डिया प्यारो छ, इन्डियालाई नेपालभन्दा चाइना प्यारो छ, चाइनालाई अमेरिकै प्यारो छ, अमेरिकालाई चाइना प्यारो छ। हामी यहाँ के भनेर गाला बजाइरहेछौँ भने चाइनालाई घेर्नको लागि आफ्नो देश बर्बाद हुन लागेको थाहा छैन यहाँ तपाईँ चाइनालाई घेर्न आएको, घेरोस् जेसुकै गरोस् त्यो उस अर्को कुरा हो, त्यसको डिफेन्ड गर्नुपर्ने चाइनाले होइन, हामीले हो। हामीले गर्ने के हो भन्दा एमसिसी हामीलाई चाहिँदैन, किनकि हामी चाहन्नौँ हाम्रो देश अफगानिस्तान होस्, हामी चाहन्नौँ हाम्रो देश सिरिया जस्तो होस्, हामी चाहन्नौँ हाम्रो देश भेनेजुएला जस्तो होस्। भेनेजुएलामा संसारको सबभन्दा बढी तेल छ, तर आज टाट पल्टिरहेको छ किन? अर्को काइदे तर्क के छ भन्दा बिजुली बेचेर धनी हुने, बिजुली बेचेर धनी हुने। हेर्नुहोस्, बिजुली बेचेर धनी कहिल्यै पनि भइन्न, लेखेर राख्नुहोस्। बिजुली प्रयोग गरेर धनी भइन्छ, बिजुलीबाट उत्पादन गरेर चाइना र इन्डियालाई बेचेर धनी भइन्छ, बिजुली बेचेर कहिल्यै पनि धनी हुँदैन। त्यो चाहिँ सबैभन्दा तपाईँ चाहिँ कायरहरूले, सबभन्दा अल्छीहरूले गर्ने तर्क हो। यहाँ कति बिजुली छ अनि तपाईँ बेच्दै हुनुहुन्छ अहिले, यो त्यही नभएर तपाईँ चाहिँ नेपाल अड्किन्छ भैया कुरा।
सुराजजी, सरकारले भनिरहेको छ एमसिसीको विरोध गर्नेहरू समृद्धिको विरोध गर्नेहरू, समृद्ध नेपाल नचाहनेहरू हो। यत्रो संसारमा यत्रो विरोध भइरहेको छ, सबै समृद्धि चाहँदैनन्, सबैलाई आफ्नो देश समृद्ध भएको इच्छा छैन। कस्तो तर्क हो त्यो?
सुन्नुहोस्, अहिले नेपाली जनता दुर्भाग्यपूर्ण कुरा के छ भने 2046देखि नेपाली जनता अहिलेसम्म ठगिँदै आएको छ।
ओके।
त्यसको बावजुद पनि नेपाली जनता जति जाग्नु पर्ने, जसरी खुलेआम देखा पर्नुपर्ने, हुन त मनमा छ, यहाँ छ, यहाँ मात्रै लिएको छैन, यहाँ लिइसकेको छ उसले, तर किन देखा पर्न चाहँदैन भने कि मेरो के बिग्रिन्छ कि, मेरो स्वार्थ पुरा हुँदैन कि। यो एउटा प्रसङ्ग जोड्छु फ्रान्सको। पहिलो वर्ल्ड वार फ्रान्सले जिते, दोस्रो हारे। दोस्रो हार्दाखेरि त्यो एनालाइसिस गर्दाखेरि त्यहाँका राष्ट्रपति चार्ल्स डिगोलले के निष्कर्ष निकाले भने पहिलो वर्ल्ड वार जित्ने बित्तिकै जर्मन इन्फ्लुएन्स त्यहाँ बढ्यो कि कल्चर, डिस्को, पब, सिनेमाघर, नाच नौटङ्की यस्ता पबहरू बढे, त्यहाँ राष्ट्रियता गुमे त्यो कुरामा। त्यति यहाँ पनि उनीहरूले हेर्नुहोस्, अहिले हाम्रो नेपाली जनतामा डिभोर्सको काण्ड, बारपच्चेको काण्ड, एक्स्ट्रा म्यारिटल अफेयर हुने, अनि यो भौतिक साधन सुविधामा एकदम रुमल्ने, अनि विदेशलाई एकदम मन पराउने, अमेरिका जापान कोरिया जान पायो भने एकदम के न के त्यहीँ गरेर सेटलमेन्ट हुन पाएन भने एकदम शान गर्ने त्यो मानसिकता जुन छ नि त्यो एकदम खतरनाक हो। त्यसको आज त्यो दासताबाट उठ्नुपर्छ हामी नेपाली जनता। यो एमसिसीको विषयमा आज एउटा कुनै भिडियो निस्क्यो भने यहाँका आल्तु फाल्तु विषयका भिडियो चाहिँ ट्रेन्डमा पर्ने, अनि राष्ट्रियताका विषयको इस्युमा चाहिँ उहाँहरूको त्यो चासै नहुने, मलाई अचम्म लाग्छ यो कुरा। जसरी तपाईँको इराकमा 1960देखि 90सम्म त्यहाँका जनता मक्ख थिए नि, भौतिक सुविधामा पढाइ लेखाइ गरेन, रिसर्च गरेन, उद्योग गरेन, त्योभन्दा बत्तर हालत हाम्रो उसलाई जान्छ यदि यही पाराले गयो भने। किन यो खोटा सिक्काहरूले देशलाई करिब करिब हामीलाई ऋणमा थोपिसकेका छन्, हाम्रा सम्पदाहरू बेचिसकेका छन् र हामीलाई अब अन्तिम यो एमसिसी भनेको अन्तिम हो। यसरी बुझौँ यो कुरा, यति खतरनाक छ।
हजुर, नरबहादुर कार्कीजी, जाँदा जाँदा बताइदिनु।
हजुर,
अर्को कुरा उहाँ नरबहादुरजी भन्नुभयो नि, अघि एउटा कुरा गर्छु सेनाको कुरा।
ओके,
3जना पूर्व सेना प्रमुखले जुन वक्तव्य दिएको छ
यस,
यो अति गम्भीर कुरा हो। त्यसैको पूर्व अंश हो नि त पहिला त, यो देश कहाँ जाँदैछ भनेर बुझ्नु पर्यो। अब यसरी बुझौँ यो कुरा,
यसरी वक्तव्य दिन मिल्छ?
त्यो त प्रायोजित हो, प्रायोजित हो।
यो एकदमै गम्भीर देशको लागि, आफ्नो देशको लागि जे पनि गर्न तयार छु।
एक्सपर्टहरू प्रायोजित, जति पनि पहिला यो अर्थशास्त्रीहरू प्रायोजित, यो सबै प्रायोजित भयो भने कसरी बन्छ देश? नेताहरू प्रायोजित।
होइन, यो होइन नि, प्रायोजितै हो। जस्तो उनीहरूले तपाईँको नोबेल पुरस्कारका नाममा, रोमन मेगासिस अवार्डका नाममा, विभिन्न नाम हेर्नुहोस् न, अर्थनीतिमा तपाईँको बङ्गलादेशको त्यो मोहम्मदलाई दियो त्यहाँ, यता तपाईँको इन्डियामा अमर्त्य सेनलाई दियो। अनि तिनीहरूको इकोनोमीले के गर्यो? आज यहाँको त्यो सहकारीको नाममा जुन तपाईँको पाएको छ मोहम्मद युनुसले, नेपालमा सहकारीको कारणले गर्दा त्यो क्यान्सरभन्दा खतरनाक स्थिति भइसकेको छ मान्छेको, पोक्लो भइसकेको छ मान्छेहरू, क्रियामा बस्छ, क्रियापुत्री बस्छ, चिन्ता हुन्छ किस्ता तिर्ने हप्तामा। त्यस्तो गम्भीर छ यो कुरा। यसको विषयमा फेरि छुट्टै कुरा, यसको म तथ्यसहित आउँछ फेरि।
जी, एनसिसी एमसी के अरे एमसिसी प्लस जुन यो सिमानाको विवाद छ, यो विषयमा कसरी अगाडि बढ्नुपर्छ? यदि यिनीहरूले यसलाई साम्य पार्न सकेनन्, मिलाउन सकेनन्, जनताको हितमा सम्बोधन गर्न सकेनन् भने के हुन्छ
अब
बताइदिनुहोस्।
एउटा नयाँ पुस्ताको युग चेतनाको जन्म हुन्छ। नेपाली युवाहरू आज धेरै जान्ने भइसके। आज नेपाली जनतालाई सूचनाको उसको पार्टीको मान्छेले के भन्छ भन्ने मात्रै एउटा मात्रै स्रोत रहेन।
यस,
जनताभित्र र युवाहरूभित्र एउटा नयाँ युग चेतनाको जन्म हुँदै जाँदा अब उनीहरूले के एमसिसीबाट नै के कुराको सुरुवात भयो भन्दा अब उनीहरूले वास्तविक राष्ट्रवादी, वास्तविक देशभक्तहरू र को देशभक्त होइनन् भन्ने, को दलालहरू हुन्, को एजेन्टहरू हुन् र कसलाई यो देशको माया छ कसलाई छैन भन्ने कुरा यो बुझ्न सुरुवात गरिसकेका छन्।
हजुर,
अब बिस्तारै यो सङ्ग्रहित हुँदै जाँदा सरकारले यही रवैया अपनायो र यदि एमसिसी पास भयो भने त्यो युग चेतनाले त्यसपछि देश तपाईँ चाहिँ अर्को एउटा कोर्समा जान्छ। यो हरेक पुस्तामा एसपीजी यो हरेक पुस्तामा हुन्छ। बीपी कोइरालाले एउटा पुस्ता तपाईँ चाहिँ नेतृत्व गरेर एउटा ठाउँमा ल्याउनु भयो, पुष्पलालले एउटा पुस्ता नेतृत्व गरेर एउटा ठाउँमा ल्याउनु भयो, मदन भण्डारीले तत्कालीन प्रचण्डले, मोहन विक्रमले एउटा एउटा कोर्सलाई पुरा गरेर यहाँ ल्याउनु भयो।
अहिले वर्तमान
अब यिनैले अगाडि लिन सक्दैनन्। अब तपाईँ चाहिँ यहाँबाट एउटा नयाँ युग चेतना र एउटा नयाँ आवश्यकताको पैदा जरुरत यहाँ सिद्ध हुँदैछ। अब यही एमसिसीबाट नै यसको बीजारोपण र सुरुवात भएको देखिन्छ। मलाई यस्तो लाग्छ कि देश राम्रो ठाउँमा जान्छ, तर यसका लागि के हो भन्दा नेपाली युवाहरूले चाहिँ अब चाहिँ के नगरौँ भन्दा यो गाली गलौजमा मात्रै उत्रेर पनि हुँदैन क्या। कुनै पनि चिजको विरोधमा र कुनै चिजलाई नकार्नका लागि हामीले युवा वर्गमा र सबै समाजमा तपाईँको चाहिँ त्यो चेतनाको प्रवाह गरौँ, ताकि त्यसले तपाईँको चाहिँ एउटा मार्ग निर्देश गरोस्। अब यो नेताले मार्ग निर्देश गर्ने, नेताले डोर्याउने दिन गए।
स्वतन्त्रहरूको अहिले आवाज सबैभन्दा स्ट्रङ छ। अहिले अपोजिसन पार्टीको पनि त्यति चल्दैन, उहाँहरू त घाँटी नै जोडेर बसिसके होइन, एमसिसीको विषयमा पनि विभिन्न मुद्दाहरूमा पनि उहाँहरूलाई असहज हुँदा मात्रै अगेन्स्टमा देखिनुहुन्छ। तर स्वतन्त्र आवाजहरू एक ठाउँमा आउनुपर्छ जस्तो लाग्दैन आजको दिनमा?
जरुर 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 हो। म चाहिँ के अप्रिसिएट गर्छु भन्दा सबै युवाहरूले, अभियन्ताहरूले सबै पक्षबाट तपाईँ चाहिँ एकदमै सकारात्मक हिसाबले देशभक्ति व्यक्त गरिरहनु भएको छ। अब शब्दमा कुनै प्रकारान्तरले विभिन्न मान्छेले विभिन्न तरिकाले यी कुरा अभिव्यक्त गरिराखेका होलान्, तर यो समग्रमा भन्दा देशभक्तिको अभिव्यक्ति नै हो।
हजुर हजुर
त्यस्ता देशभक्तिका अभिव्यक्तिहरू हामीले एक ठाउँमा ल्याएर अब यो चाहिँ के भन्दा खण्ड खण्ड, किन भन्दा यो सरकार के चाहन्छ भन्दा विखण्डित गर्न चाहन्छ, यो त दमनलाई तपाईँको चाहिँ आफ्नो रणनीति बनाएको सरकार हो, दमनबाट जानुपर्छ। उदाहरणको लागि यही इन्डो पेसिफिक स्ट्राटेजी र एमसिसीको बारेमा मात्रै बोल्दा तपाईँको चाहिँ हाम्रो एकजना हामीले तपाईँ चाहिँ राष्ट्रिय जागरण मञ्च बनाएर तपाईँ चाहिँ अभियान र यो अन्तर्क्रिया सुरु गरेका थियौँ। हाम्रो संयोजकलाई लिएर तपाईँको चाहिँ सरकारले थुनिदियो। अब यो त बोल्दै नबोल अथवा बोल्न पाउँदैन भन्ने जे गरिराखेको छ, धेरै युवाहरूले तपाईँ चाहिँ यसमा अहिले सरकारलाई सचेत गराउने र खास गरी सरकार मात्रै भन्दिनँ म, समग्र पार्लियामेन्ट जहाँ तपाईँ चाहिँ जनताको मत गएर भन्न अभिव्यक्त हुने ठाउँ छ त्यहाँ र म यही कुराकानी मार्फत निवेदन पनि गर्न चाहन्छु कैयौँ मान्य सांसदहरू लगायत विभिन्न तपाईँ चाहिँ तह तब्काका विभिन्न जिम्मेवार व्यक्तिहरूलाई म के भन्न चाहन्छु भन्दा लहरमा या एउटा कुनै न्यारेटिभ एउटा कुनै कोणबाट हामीले सोच्ने गरेका थियौँ, त्यस कारणले त्यही सोच्नुपर्छ भन्ने छैन। हिजो आज विकासको जे हामी विकासको परिभाषा गरिराखेका छौँ, एमसिसीको पैसा दान हो, ऋण होइन, दान हो। दान आएपछि फोकटिया आउने पैसा भएपछि त स्वीकार्दा के बिग्रियो भन्ने जे पार्न खोजिएको छ, ठिकै छ। त्यसो हो भने त पैसा मात्रै हालिदिए भइगयो नि त, दान हो भने त किन पार्लियामेन्टमै लिनु पर्यो, अथवा दातासँग त त्यत्रो ठुलो मन होला नि त। अब भ्रष्टाचार हुन्छ त्यस कारणले गर्दा पार्लियामेन्टमा लिने, अथवा भोलि तपाईँ नीतिगत कुरा आउँछन् त्यस कारणले पार्लियामेन्टमा लिने भनेर भन्छ भने उसो भ्रष्टाचारीलाई गोली हान्ने गरे भयो नि त। भ्रष्टाचारीलाई लिएर अहिलेसम्मका भ्रष्टाचार, ए तपाईँ चाहिँ स्वाधीनताको विषयमा चाहिँ बोल्ने, स्वाधीनताको विषय डकुमेन्टमा लेख्ने अथवा भ्रष्टाचारको विषय लेख्ने, अनि एनसेलको बेलामा तपाईँहरू कहाँ गएर बस्नु भएको थियो? हाम्रो कालापानी लिपुलेख मिचिराखेको छ, तपाईँ कहाँ गएर सुतिरहनु भएको छ? तपाईँ बोल्नु भएको छ? अमेरिका बोल्यो, युएन बोलेको छ, चाइना बोलेको छ। हाम्रो सीमा मिचिने बेलामा हामी तपाईँ चाहिँ हाम्रो टेक्निकली प्राविधिक हिसाबले हाम्रो देशको भूमि नक्साबाट गायब हुने बेलामा कोही बोलेको छ? बोलेको छैन भनेपछि हामी नेपाली जनताले तपाईँ चाहिँ यो अभिव्यक्तिहरू अझ तपाईँ चाहिँ सशक्त ढङ्गले राख्नुपर्छ र गोलबद्ध हुनुपर्छ भन्ने मलाई लाग्छ।
सुराजित दत्तजी, एमसिसी लगायत यो जुन एउटा छ सिङ्गो एउटा प्याकेज राम्रो सञ्जीवनी बुट्टी दिइदिनु न नेपालको नेतृत्वहरूलाई चाहिँ के गर्नु?
पहिलो कुरा पार्टीका कार्यकर्ताहरूले के बुझ्नु पर्यो भने सरकार पक्ष र विपक्ष भनेको खोटा सिक्काको दुईटा पाटो हो, स्पष्ट बुझ्नुपर्छ। सरकार पक्ष र विपक्ष भनेको अहिलेको एउटा खोटा सिक्काको दुईटा अलग अलग पाटो हो, एउटै सिक्काको। दोस्रो कुरा, हामी ती गुलामी मानसिकताबाट कसै नेताबाट केही पाउँछु कि भनेर, पार्टीबाट केही पाउँछु कि, कसले के सोच्ला भनेर यस्तै पद पाउन आशावादी भएर बस्यो भने यसलाई भन्छ जेस्टाल थ्योरी। कि त्यो बादललाई बच्चामा हुन्छ नि यो घोडा यो हात्ती आउँछ नि, अहिले त्यही जेस्टाल थ्योरी देखाइरहेछ यिनीहरूले। यिनीहरूले हामीलाई स्वतः एकदम रसातलमा लाँदैछ। हामी नेपाली, अघि हाम्रो सरले भन्नुभयो नेपाली जनताको चेतना एकदमै बढेको छ, दुई मात्रै छैन। म रिक्वेस्ट गर्न चाहन्छु अझै खोजी गर्नुहोस्, विचारलाई अन्धो भएर मान्नु भनेको सत्यतिर जानु हो, डुब्नु हामी, त्यसलाई खोज्नुहोस्। हाम्रै कुरा पत्याउनुपर्छ जरुरी छैन, तपाईँ दस्तावेजहरू खोज्नुहोस्, सबै उपलब्ध छ नेटमा, सुन्नुहोस्, अरूको विज्ञहरूको कुरा सुन्नुहोस् र तपाईँको सरकारको रवैया पनि हेर्नुहोस्। होइन भने हामी नेपाली जनता एक भएन भने, राष्ट्रप्रति वफादार भएन भने ठुलो दुर्भाग्य हामी दुर्घटनामा हामी जाँदैछौँ।
सर्टकटमा मात्रै बताइदिनु होला नरबहादुर कार्कीजी, सञ्जालको आवाजलाई कुन रूपमा लिनुभएको छ सर्टकटमा?
संचारको भन्नुभयो तपाईँले, मिडियाको भन्नुभयो?
हजुर, मिडियाको, सञ्जालको, सामाजिक सञ्जालको समग्र।
ए सञ्जाल होइन, एकदमै सशक्त काम गरिराखेको छ। सञ्जालका आफ्नै तपाईँ चाहिँ केही मतलब मेरिट डिमेरिटहरू होलान्, तर जो मतलब तपाईँहरू जस्तो जो बहस चलाउने या विभिन्न तपाईँ चाहिँ माध्यमहरूबाट युट्युबहरूबाट जसरी विचार प्रवाह भइरहेका छन्, यो कल्पना पनि गर्न सकिन्थेन।
हजुर
किन भन्दा अहिलेको तपाईँको चाहिँ राज्य त यो लुकाएरै भित्रबाट बहसमै नल्याइकन भित्रबाट कति बेला पारित गरेर अगाडि बढाइदिउँ भन्ने खालको तपाईँ चाहिँ योजनामा थियो। तर त्यो योजना रद्द चाहिँ कसले गराइदियो भन्दा समग्र मिडिया र समग्र तपाईँ चाहिँ सञ्जालमा रहेका युवाहरूले सबैले तपाईँको चाहिँ यसलाई विभिन्न कोणबाट तपाईँ चाहिँ जनता बिचमा ल्याउने काम गरेका छन्।
हजुर
Thank you.
हजुर दत्तजी, यही।
सलाम है, यो अभियानमा तपाईँहरू जुन लाग्नुभयो सबैजना, सबै मिडियाकर्मीहरू, सबै अभियन्ताहरूलाई एकदम मेरो सलाम है।
हजुर दर्शक महानुभावहरू, दुईजना पात्र, होनहार पात्र जो एमसिसीको विरुद्धमा लामो समयदेखि वकालत गर्दै आउनुभएको छ, सुराज दत्तजी र त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ नरबहादुर कार्कीजी। र आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र एसबी ताम्राकार त्यसै गरी oisnepal@gmail.com पनि पठाउन नबिर्सनुहोला। ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ। आवाज विहीनहरूको आवाज भनेर हामी प्रस्तुत हुनेछौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। र म एसबी ताम्राकार बिदा चाहन्छु। नमस्कार।